साथीहरू, एससी रिजल्ट 2081 प्रकाशित भइसकेको छ। यो भिडियोमा म तपाईलाई एससी को रिजल्ट हेर्ने सही र नयाँ तरिका सेयर गर्न गइरहेको छु। यो भिडियोमा मैले तपाईलाई एउटा होइन, दुईटा होइन, चार पाँचवटा तरिका सेयर गर्न गइरहेको छु, जुन तरिकाको मद्दतबाट तपाईले आफ्नो एससी को रिजल्ट विथ मार्कसिट सजिलैसँग आफ्नै मोबाइल फोनबाट हेर्न सक्नुहुन्छ। कसरी हेर्ने जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। तपाईको रिजल्ट के भयो अवश्य पनि एउटा कमेन्ट चाहिँ गर्नुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। यसको लागि साथीहरू सर्वप्रथम तपाईहरु के गर्नुहोस् भने गुगलमा गएर सर्च गर्नुहोस् एससी रिजल्ट 2081। एससी रिजल्ट 2081 लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईलाई एनटिसी को वेबसाइट खुल्छ है। अब यो फर्स्टकै वेबसाइटमा तपाईले क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईहरुले एउटा सिम्बल नम्बर हाल्ने एउटा बक्स पाउनुहुन्छ। यसमा सिम्पली तपाईहरुले आफ्नो सिम्बल नम्बर हाल्नुहोस्। सिम्बल नम्बर हाल्ने बेलामा आफ्नो सिम्बल नम्बर, त्यसपछि अल्फाबेट के छ त्यो हाल्नुहोस्, त्यसपछि सर्च रिजल्टमा क्लिक गरिदिनु भयो भने तपाईको रिजल्ट के भएको छ यहाँनिर तपाईलाई सो भइदिन्छ। अब तपाईहरु विथ मार्कसिट हेर्न चाहनुहुन्छ भने यही वेबसाइटमा आएर तपाईहरु साइडमा यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेड सिटको अप्सन छ। अब यो ग्रेड सिटको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईलाई सर्वप्रथम तपाईको सिम्बल नम्बर हाल्न भन्छ। सिम्पली तपाईले आफ्नो सिम्बल नम्बर हालिदिनुहोस्। त्यसपछि साइडमा यहाँनिर तपाईलाई डेट अफ बर्थ राख्न भन्छ। आफ्नो डेट अफ बर्थ राखेर सर्च रिजल्टमा क्लिक गरिदिनु भयो भने तपाईको यहाँनिर रिजल्ट के भएको छ विथ मार्कसिट तल चाहिँ यहाँनिर सो भइहाल्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो वेबसाइटले काम गरेन भने तपाईले गभर्नमेन्टको एससी को वेबसाइट छ नि, त्यो वेबसाइटमा जान सक्नुहुन्छ, जुन चाहिँ रहेको छ sc.gov.np। यो वेबसाइटमा आउनुभयो भने कुनै बेला यो वेबसाइट चाहिँ डाउन हुन्छ है, अहिलेको केसमा चाहिँ डाउन हुन्छ होइन। सो यो वेबसाइटमा आएर पनि तपाईहरु हेर्न सक्नुहुन्छ र जति काम लाग्ने वेबसाइटहरू छ नि जुनबाट तपाईले एससी को रिजल्ट हेर्न सक्नुहुन्छ त्यो सबैको मैले चाहिँ लिङ्क चाहिँ आफ्नो टेलिग्राम च्यानलमा राखिदिइसकेको छु। टेलिग्राम च्यानलमा डाइरेक्ट गएर लिङ्कमा क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईको रिजल्टवाला पेज नै खोलिहाल्छ है। सो त्यो लिङ्कमा गएर तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ, मैले यही भिडियोको तल राखिदिएको छु। र दोस्रो वेबसाइट रहेको छ ई कान्तिपुरको। ई कान्तिपुरमा पनि अहिले धेरै टाइपको इरोरहरू आइरहेको छ, त्यसको पनि डाइरेक्ट लिङ्क मैले चाहिँ आफ्नो टेलिग्राम च्यानलमा राखिदिएको छु। टेलिग्राम च्यानलबाट लिएर त्यसलाई डाइरेक्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। अब म तपाईँलाई भन्छु, यदि तपाईँलाई आफ्नो रिजल्ट एसएमएसको थ्रुबाट हेर्नु छ भने कसरी हेर्ने। हेर्नुहोस्, एसएमएसको थ्रुबाट हेर्नु छ र तपाईँसँग एनटिसीको सिम छ भने सिधै तपाईँहरूले आफ्नो मोबाइल फोनमा भएको एसएमएस बक्सलाई ओपन गर्नुहोस् र टुमा लेख्नुहोस् 1600, मेसेज यहाँनिर तपाईँहरू टाइप गर्नुहोस् SEE space दिनुहोस्, त्यसपछि आफ्नो सिम्बल नम्बर राखेर सेन्ड गरिदिनु भयो भने यहाँनिर तपाईँको रिजल्ट के भएको छ उताबाट रिप्लाई आइदिन्छ। र दोस्रो तरिका रहेको छ, यदि तपाईँसँग एनटिसीको सिम छ र तपाईँ फोन कलबाट हेर्न चाहनुहुन्छ भने डाइरेक्ट 1600 डायल गरेर त्यहाँनिर तपाईँसँग तपाईँको सिम्बल नम्बर सोध्छ होइन, फोन कलबाट पनि तपाईँले आफ्नो एससीको रिजल्ट थाहा पाउन सक्नुहुन्छ, जुन चाहिँ रहेको छ आइभीआर सिस्टम। र एनसेलको सिम युज गर्नुहुन्छ भने एनसेलको सिममा पनि एससीको रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ। यसको लागि अगेन तपाईँले आफ्नो मेसेज बक्स ओपन गर्नुहोस् र मेसेज बक्समा यहाँनिर टुमा चाहिँ लेख्नुहोस् 35001, त्यसपछि मेसेज एउटा क्रिएट गर्नुपर्छ, एससी लेख्नुहोस्, त्यसपछि स्पेस दिनुहोस् र तपाईँले आफ्नो सिम्बल नम्बर हालेर सेन्डमा क्लिक गरिदिनु भयो भने यो एनसेलको सिमबाट पनि तपाईँले एससीको रिजल्ट हेर्न सक्नुहुन्छ। र अर्को कुरा, यदि तपाईँ एनसेलको एप युज गर्नुहुन्छ भने एनसेलको एपमा पनि एससीको रिजल्ट हेर्ने एउटा अप्सन हुन्छ, जुन चाहिँ म तपाईँलाई साइडमा देखाइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा एससीको अप्सन हुन्छ। सो एनसेल एपलाई पनि एकचोटि चेकआउट गर्नुहोला, त्यहाँबाट पनि तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला कसरी हेर्ने। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।